Good morning and welcome to Mix Blogger. धेरै पछि चाहिँ ब्लग बनाइरहेको छु गाइजहरू। के गर्नु, भ्यू चाहिँ आउँदैन, सब्सक्राइबर नै बढ्दैन, अनि बनाउन नि मनै लाग्दैन हौ। कहिलेकाहीँ त कस्तो झ्याउ लाग्छ होइन। अनि आज चाहिँ गाइजहरू काम छ, हिजो हल्का खनिरहेको छु मैले। हो त्यहीँ चाहिँ आज के के रोप्ने छु मैले, म देखाउँछु है त।
गाइस, हिजो बेलुका चाहिँ मैले यहाँ खनेको थिएँ अनि सम्झाइ पनि राखेको छु। अब के के रोप्ने छु यसमा। अब यसमा नि धनियाँहरू थियो, सब उखुलेर मैले बेचिदिएँ धनियाँ पनि। अनि यहाँ हेर्नु न, कुकुरको काम त्यहाँ त्यहाँ उ त्यहाँ उ त्यहाँ टेकेर गएछ।
अब लसुन वैशाख जेठमा नखाने म त चिया खान्छु र मैले चिया खान्न र मैले त तात पानी खाता है, तात पानी। सानो सानो यहाँ चाहिँ हाम्रो केराउलाई होइन गाइजहरू थाङ्रा पनि दिइसकेका छौँ। अब यसमै चढ्छन् केराउहरू। अनि यो बार चाहिँ विचार हाम्रो बाजेले बनाउनु भएको। अनि देख्न सक्नुहुनेछ गाइजहरू, ह्याप्पिनेस भनेको चाहिँ यही हो गाइज, होइन त? मेहनतको फल is happiness. हेर यहाँ पुगेछ, मैले तँलाई थाङ्रा दिएको छु त यार, यहाँ चढ न, यहाँ त्यहाँ किन जानु पऱ्यो तँलाई? हँ है गाइजहरू, फाइनली यसमा चाहिँ फुल आइसकेको छ, अरूमा चाहिँ आएन, अरूहरू पनि लामो लामो त भइसक्यो। यो चाहिँ बिटरुट हो गाइजहरू। अनि यो लसुन भइगयो, त्यहाँ साग छ। अनि यताको धनियाँ चाहिँ एकदमै राम्रो भए, कलकलाउँदो। अनि ऊ तिनीहरू चाहिँ गाजर हो गाइजहरू।
हेर्न सक्नुहुनेछ गाइजहरू आसपासको भ्यू हाम्रो। हिजोको दिनभरिको काम गाइजहरू हाम्रो। यिनीहरू ओसारेर बस्यौँ नि हामी हिजो। अनि कहाँ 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 के लिन आएको त? अनि यहाँ चाहिँ हाम्रो बिटरुट हेर्न सक्नुहुनेछ गाइजहरू, 1 2 3 4। बच्चाहरूले केही राख्नै दिँदैन, के गर्नु बच्चा र कुकुरले। अनि गाइजहरू मैले यहाँ चिप्ली भिन्टी रोपेको थिएँ, उम्रिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। मसिनो देख्नु भइरहेको छैन, उहाँ चिप्ली भिन्टीहरू उम्रिरहेको छ। जे होस् यति एरियामा रोपेको छु। अब गाइज यो सागमा नि गोडेर टक्क धनियाँ छरिदिन्छु, अनि धनियाँ उखुल्ने, अनि साग चाहिँ पछि गुन्द्रुक हाल्न काम लाग्छ यो, किनकि कस्तो ड्यामेज भएको सागै।
न हामी चाहिँ गाइजहरू उयोलाई क्रिम डुनो खानु पऱ्यो रे, अनि गोलभेडा पनि छैन, अनि धनियाँ पनि लिएर आउनु पऱ्यो। धनियाँको गेडा ऊ छर्नलाई
जङ्गल बुढीहरूले खेलेपछि
कसलाई डुँडे भने हँ?
रबिनको बानलाई
लै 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 रातैभरि लाग्ने निन्द्रा खै भने जस्तो त्यस्तै भएको गाइजहरू।
कता गयो खै?
मलाई मेरो औषधिको चाहिँ डोज घटाइदिए, रातभर निन्द्रा लाग्दैन, के गर्ने होला गाइजहरू? निन्द्रा पनि लाग्दैन, मोबाइल नि हेर्न मन लाग्दैन राति फेरि।
मलाई त लाग्छ।
तिमीलाई त लगाइहाल्छ नि, उसलाई त मोबाइल पायो भने रातिको 2 बजीसम्म निन्द्रा लाग्दैन।
अनि हेर्नु त हो नि,
म त यता फर्किन्छु उता फर्किन्छु, रात कटाउँछु।
मेरै फोटो छ अनि।
हप्ता दिनमै नौदुर्गा जात्रा लाग्छ। वाउ, हप्तामा 16 गते आउने रे, 17 गते चाहिँ जात्रा। तिम्रो बाजे 18 गते हो आज चाहिँ हो भने। यो चाहिँ गाइजहरू शालिग बजार हो, बाग बजार, शालिग बजार। भेटनरी जाँदैछौँ हामी धनियाँको गेडा लिन। कहाँ होलीमा किन्ने हो त्यो होलीमा? गाइजहरू यो मुला चाहिँ क्रिस्चियन रे, प्रसाद पनि गम गम खान्छ, होली पनि खेल्छ अरे। खेल्दैन है, खेल्दैन। प्रसाद खाएन भने शिवरात्रिको पछिको चाहिँ त्यो थापी थापी चाहिँ कसले खाएको? चुप, यस्तो पाप लाग्छ तिमीलाई, नाटक पनि पार्छ उल्टा। म लाइनमा बसी पछि पछि त्यो गणेश मन्दिरहरूमा अनि त्यो चाहिँ के थापेर खाएन। अनि
लोकल चाहिँ 50 रुपियाँ रे, ऊ त्यो चाहिँ 20-30 रुपियाँ किलो रे गाइजहरू। हामी चाहिँ अब लोकलै लग्छौँ, मान्छे लोकल।
भ्लग बनाउँदैछु भन्नु न। 1.5 किलो।
ल गाइजहरू हामी चाहिँ तरकारी यताबाट खान्छौँ। अनि यहीँतिर आउनु होला, धुलखेल छेउछाउै बस्नुहुन्छ भने एकदम मिलाएर दिनुहुन्छ यहाँ चाहिँ।
अनि साउजी चाहिँ यता छ, उहाँको युट्युब हेरेर बसिरहेको छ।
अनि साउजी
लाइक गर्नु, सब्सक्राइब गर्नु।
चाहिँ धन्यवाद। ल गाइजहरू यहाँ छ डुनोट, यहाँ छ गोलभेडा, अनि धनियाँ चाहिँ यहाँ गोजीमा छ। अनि हामीले तरकारी पनि किन्यौँ, एकजना सब्सक्राइबर पनि बढाएर आयौँ। सब्सक्राइब गरिदिनु न मेरो च्यानललाई भन्यो भने। गाइजहरू हिजै ल्याएको थिएँ मैले काउली, त्यही छ।
हातमा राख, हातमा राख।
अब यो सफा गरेर बनाउनुपर्छ।
धेरै मात्तिनु हुँदैन के।
गाइजहरू यहाँ चाहिँ मसला पिस्दैछु है म अब लसक लसक।
हेर्नुहोस् गाइजहरू, यहाँनिर चाहिँ भाउजूले लसक लसक पिस्दै हुनुहुन्छ। अदुवा हाल्छु। बना ट्राई गरी हेर्नुहोस्, हजुरहरूलाई मिठो लाग्नेछ तरकारी। सबैले सेम तरिकाले त बनाउँछन् होला। त्यही पनि अनि तपाईँले बनाए मिठो हुन्छ नि फरक।
गाइजहरू, मसला चाहिँ मैले पिसिसकेको छु। अब चाहिँ म तरकारी काटकुट गरेर धोइ पखाली गरेर पकाउने छु। गाइजहरू, कराई बसालिसकेर तेल पनि हालिसकेको छु मैले। जिरा पड्काइदिएँ गाइजहरू, प्याज हाल्ने छु काटेर। गाइजहरू, प्याज चाहिँ फ्राई भइसकेको छ र अब आलु र काउलीसँगै हालिदिनेछु। यो चाहिँ गोलो आलु हो, एकदम सफ्ट हुन्छ, चाँडै पाक्छ, त्यही भएर सँगै हालिदिएको छु मैले। गाइजहरू, यत्तिकै एकछिन फ्राई गरेपछि अब बेसार र नुन हालिदिनेछौँ। बेसार, यो नुन, फेरि एकछिन फ्राई गर्नेछौँ। मैले जिरा र धनियाँको धुलो हालिदिएँ। त्यसपछि यहाँ अघि पिसेको अदुवा लसुन र गोलभेडा हालेर एकछिन छोपेर पकाउने छु। टक्क यस्तो गर्ने, गोलभेडाहरूलाई मुनि पारिदिने अनि एकछिन अब छोपेर गोलभेडा गल्ने दिनेछु गाइजहरू। गाइजहरू, यहाँ चाहिँ तरकारी पाकिरहेको छ अनि यहाँ चाहिँ भात। गाइजहरू, बारीभरि चाहिँ धनियाँ छ, तरकारीमा चाहिँ धनियाँ छैन, हेर्न सक्नुहुनेछ गाइज। यो बारीभरिको चाहिँ मैले लसुनमा रोपेको थिएँ धनियाँ, उखालेर सबै बेचिदिएँ। अब यो यसमा पनि छ टन्नै। अनि बारीमा धनियाँ, तरकारीमा चाहिँ किन न धनियाँ भनेर टक्क टिप्न आइसकेको छु। अब हाल्छु म तरकारीमा। ल गाइजहरू, धनियाँ चाहियो भने आउनु है, भएको बेलामा आउनु नि, फेरि नभएको बेलामा होइन। नभएको बेलामा आउनुभयो भने त कहाँबाट दिनु नि। कस्तो राम्रो छ गाइजहरू, कलकलाउँदो हेर्नु भयो, यति भए पुग्छ। अनि बाजे पनि आइसक्नु भएको थियो, मामाकोमा जानुभएको थियो उहाँको छोराकोमा। अनि यता चाहिँ हाम्रो मम्मी चाहिँ छोरी, I mean मेरो सासु मम। हाम्रो झोल तरकारी रेडी भइसकेको छ र धनियाँ पनि हालिदिइसकेको छु मैले। अब ग्यास निभाएर हजुर छोपेर राख्ने छु। My God, काउली भात खाने भए खाऊ भने। ए हजुरबालाई जुठो केरा खाने रे, अनि जुठो भनेको त अनि यहाँ मुनिको सफा छ त अरे है भाइ, त्यहाँबाट भात चारो दिने रे।
हो, हजुरबाको माया लाग्छ। मैले भने त दिदी त्यहाँ
हजुरबालाई माथि रमाइलो लाग्छ अनि हजुरबा।
स्कुल भइलो, बाई नव्यान्स, पढेर आउनु छस्। बाई नव्यान्स, बाई।
गाइजहरू, खानासाना खाइसकेको छौँ। अब यसो तिउन तरकारी रोप्न पर्यो।
गाइजहरू, अब चाहिँ हिजो मैले यो खनेर समाएर राखेको थिएँ, अब यता नै रोप्ने छु अनि माथिबाट धनियाँ पनि छरिदिने छु। धनियाँ चाहिँ अनि उम्रेपछि उखुलेर खानुहुन्छ, अनि यो चाहिँ जब फल्छ तब खाउँला नि होइन, सागहरू उखुलिदिनु जस्तै छ अब।
हेलो गाइज, भाउजूले चाहिँ मल छर्दै हुनुहुन्छ। मल।
म धुलो उडाउँदै यस्तै छ पारा। ल भयो, ग्यापमा ठिक्क हुन्छ हेर्न साथीहरू। इस, टक्क हाफ इन्चीको दुला बनाउने अनि यसरी हालिदिने अनि छोप्ने हो। अनि यति यतिको ग्याप राख्दैछु। यहाँ नजिक ल्याउन यार क्यामराम्यान, के राख्दैन यार बारीमा कुकुर र बच्चाहरू, के गर्नु।
रातमा सिमी रोप्ने रे गाइज। यो माथि धनियाँ पनि छरेको देखाइदियो होला होइन, किनकि धनियाँ यो चाहिँ फल्दै गर्छ गाइजहरू, धनियाँ चाहिँ टिपेर खानुहुन्छ नि त, बेच्न पनि सकिन्छ नि त।
के गर्नु म घरमा बसेँ।
गाइजहरू, मैले चाहिँ उयो रोपिसकेको छु राजमा, अब चाहिँ धनियाँ छरिदिन्छु माथिबाट। डबल मुनाफा हो नि त यो भने। धनियाँ टिपेर खानुहुन्छ, उखाल्नुहुन्छ, अनि यो पनि फल्दै जान्छ नि त। डबल आइडिया लगाएको हो नि त गाइजहरू मैले। कस्तो लाग्यो मेरो आइडिया भन्नु होला।
नभन्ने नपत्याए नपताउनु, दाहिने हातले राखेर चाक कटाउनु। अब
ल भयो, बन्द गरिदिनु।
हेलो साथीहरू, आज चाहिँ हाम्रो खानासाना खाएर रोपराप गर्ने काम छ हाम्रो, मतलब मेरो। अनि मैले चाहिँ त्यहाँ सिमीहरू अनि जे सबै बिन्सको तरकारीहरू रोपेँ। अनि त्यसपछि चाहिँ यहाँ मैले एउटा पुरानो भाँडामा डब्बामा करेलाको सिड्स हालिदिएको छु र करेला फल्छ कि फल्दैन पछि हेर्नु होला, फल्यो भने अवश्य देखाउने छु। अनि टक्क मैले त्यहाँ गोबर र माटो मिक्स गरेर करेलाको सिड्स हालिदिएँ र त्यसपछि माथिबाट फेरि गोबर हालेर पानी हालिदिनु छु। अनि साथीहरू, काम गर्दा गर्दा अब दिउँसोको टाइम पनि भइसकेको थियो। अनि काम मात्र गरेर भएन, खाजा खानु नि पर्यो, खुवाउनु पनि पर्यो। त्यही भएर यहाँ म बनाउँदैछु आलु परौठा।
गाइजहरू, अब चाहिँ यहाँ मिलेर बनाउँदैछौँ हामी। वो हो पूर्णिमा, उहाँ हो सासुआमा चाहिँ हो।
चाक छ भने झिकिरहेको
नुन अनि यो धुलो खुर्सानी अनि जिरा र धनियाँको पाउडर, प्याज, लसुन, धनियाँ मुछ्नुपर्छ अनि नुन टेस्ट गर्नुपर्छ। एक्सर्साइज।
जाने कहाँ जाने, आउने लुगा नि फेर्न नपाउने, कहाँ जान्छ कहाँ जान्छ स्कुल पनि।
अन्त पूर्णिमा
होइन, ऊ त डुले नि अब एउटै समायो, बिहे पनि एउटै गरेर गयो नि त। त्यस्तो अरू केटा नि कारण त्यही त।
त्यही भएर कान्छी हो, बरु बच्चाको बाउसँग बिहे गर ल, सुख पाउँछ। भन्दा आफ्नै एजको बिहे गर्नुपर्छ।
मैले त सुख पाएको। हामी त मामा र म त 10 वर्षको दिएको जान्थेँ, मामा 10 वर्षको दिएको।
ल साथीहरू, हाम्रो परौठा चाहिँ रेडी भइसकेको छ है। टक्क।
यो पैसा त मम्मीले चाहिँ मलाई राख्नु लियो अरे, 5 रुपियाँ खाएर मम्मीलाई राख्नु दिएछ पैसा पछि।
है साथीहरू, हाम्रो आलु परौठा चाहिँ एकदमै रेडी भइसकेको छ, हेर्न सक्नुहुनेछ। अनि यहाँ पनि छ है साथीहरू, यो चाहिँ मैले बाघ लगाइदिएको हो। त्यो केटीले तिनवटा खान्छ अरे, लम्पछार भएर बसेको छ।
कस्तो भयो? दामी मिठो भयो। नुन लागेको छ? कस्तो भयो विराज? ए फाइनली म पनि चाखेर भन्छु है साथीहरू, कस्तो भएछ त। ल गाइजहरू, हजुरहरू पनि टेस्ट गर्नु होला।
तिम्रो फेस देखा छैन, नडराउ। आलु परौठा केसँग धेरै मनपर्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला। मलाई चाहिँ मनपर्छ बटरसँग अनि दहीसँग। अनि पूर्णिमालाई
मलाई केसँग मन पर्दैन, मलाई घिउ मन पर्दैन।
घिउ। मलाई चाहिँ बटर अनि दहीसँग मनपर्छ साथीहरू आलु परौठा। अनि अब चाहिँ दही र बटर चाहिँ यसो मनमा नै सम्झिने अनि कप्पा खाने। ओ खाजासाजा खाएर चाहिँ हाम्रो ग्याङ आइपुगेको छन्। अनि हामी चाहिँ जाँदैछौँ नाम्लो हँसिया बोरा बोकेर घाँस काट्नलाई र सिम साग टिप्नलाई।
विशेष गरी म ग्याङ चाहिँ सुषमाले
मर्ने भयो।
म
उता देख्न सक्नुहुनेछ ठुलो मम्मी र भाउजू आउनुभएको रहेछ।
म अन्तको स्टाइल गर्छु, हेर्नु है।
अनि जाने।
भविष्य माग्ने
अनि ठुलो मम्मीले चाहिँ हामीलाई हँसाउनु भयो। भाउजूले चाहिँ के भन्नुभयो अरे, बुढा गएर टक्क फेसन बनेर बसेछ भनेको। ठुलो मम्मीले चाहिँ के सुन्नुभएछ, बुढा गएर धरधरी रोएर बसेको, किन रोएको, पैसा कमाउन गए त हो नि रे। ल हाँस उठाउनु भयो ठुलो मम्मीले है।
हो नि गाइज।
नहेर भन्छु आँखालाई।
ठुलो बाउल टोकेर चारवटा निस्क्यो अरे।
ठुलो बाउले टोक्नु भन्दा नि पहिल्यै टोक्दै अरे क्या।
कुकुरले
प्रभु
कुकुर पछि लागेर आऊ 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 आऊ।
मलाई डर लागिरहेको छ है, मेरो पछाडि पनि लौ मर्यो।
ए कुकुरबाट डराएर यिनीहरू हेर बाबा। म डराउँदिनँ नि, म छु नि, हँसियाले काटिदिन्छु म त।
I'm not डराइङ।
अहिले चोक्टो निकालिदिएपछि डराइन् कि नडराइ।
को डराएको? ओइ, आयो, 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 त्यो मम्मी।
गाडी आयो, गाडी आयो।
बेचिङ प्लान हो गाइस, यो चाहिँ धुलिखेलको जङ्गलको मुनि। गाइस यहाँ चाहिँ बस पार्क बनिसकेको छ, बस पार्क। मयुर। तर पहिले यहाँ जङ्गल थियो गाइस। यहाँ त जङ्गलै जङ्गल थियो रे, मुन्सीहरू गाड थियो रे। को झुन्डेर मर्यो? कहाँ मान्छे झुन्डेर मर्यो? यहाँनिर मरेको थियो? बेबीहरूको मम्मी, बेबीहरूको मम्मी बाबा होला सायद, मेबी। सेतो मुख। यस्तै ग्रुपमा लगायो हो, उनीहरूभन्दा ठुलो भइसक्यो है, उनीहरू त लुतेर रहेछ। गाइस बुङ्गुर चाहियो भने आउनु होला है, यहाँ रहेछ। मासु मिठो बुङ्गुरको खाँदैन बुङ्गुर मासु घिन लाग्यो है। टचक्कै भयो गाइस हिलो। वाह सिमसाग हेर्नु न साथीहरू, कस्तो मजाको छ है। को कोले खानुहुन्छ कमेन्ट गर्नु होला है। कस्तो मजाको रहेछ यार, ऱ्याप्प हँसेर काटेर बेच्न लगाउने हुने रहेछ है।
राम्रो राम्रो टिप है, त्यो छरी पस्ट नबनाऊ होइन।
ए, यहीँबाट छाक पुग्छ।
खसी बोका नबनाऊ है, पाठी मात्रै बनाऊ।
खसी बोका नबनाऊ रे, पाठी मात्रै बनाऊ रे।
त्यसै भनेर सुन्छ सविताले।
लास्टमा सविताले त्यस्तै भनेर सुन्छ अरे।
के भनेर सुन्यो?
मैले चाहिँ छरी पस्ट नबनाऊ भने के।
ए त्यसो भने मैले चाहिँ खसी बोका नबनाऊ है, सरस्वती पो भनेर सुनेको।
हेर्न गाइजहरू कस्तो मजाले बसेको कि यिनीहरू।
हेलो गाइस,
चरिरहेछौँ। अनि ऊ त्यहाँ चाहिँ एउटा मरेछ ऊ त्यो।
सिमी साग खाँदैछ, घाँसहरू अरू अरू पनि खाँदैन है। कसको बाख्रा हो कुनि?
बाख्रा हो र भैँसी, भैँसी होइन राँगा रे।
राँगा।
कसको हो कुनि है?
कस्तो मजाले बस्छ क्या गाइजहरू। साग चाहिँ टिप्यौँ अब एक झोला हामीले, अनि अब चाहिँ जान्छौँ अब हामी। के अँ भने मलाई पनि कस्तो पानी तिर्खा लाग्यो, बुङ्गुर गनाइरह, पानी खान पनि मन लागेन। यहाँ चाहिँ कुट्टा कुटै पर्न लाग्यो अब। गाइजहरू उनीहरू चाहिँ उताबाट गयो, हामी चाहिँ अब यताबाट घरतिर लाग्दैछौँ। अनि हामीले चाहिँ साग मात्रै ल्याएको छौँ, घाँस काट्नै मानिनन् पूर्णिमाले, त्यही भएर।
मलाई आउँदैन गाइस, त्यही भएर है मैले घाँस काट्न नमानेको।
म काटिदिन्छु भन् त रहेको थिएन, नमानेपछि के गर्नु?
तपाईँलाई पनि दुःख हुन्छ भनेर के हुन्छ।
गाइजहरू सागहरू चाहिँ केलाई कुलाई गरिसकेको छौँ र अब चाहिँ हामी पखाल्न चाहिँ कुवामा जाँदैछौँ। टाक्ले उता अगाडि अगाडि हिँडिसकेको छ एक्लै। पक रुक जा ए टाक्ले टक्लिया। सफा छ गाइजहरू पानी एकदमै फुल छ, बगेरै गइरहेछ। मछली जल की रानी है, शाम को पका के खानी है। भन त कस्तो भन न त्यसो भए।
मछली जानी रानी है, जी पर उसका पानी है, आग लगाओ के मर जाएगी, खाना रहेगी जान खड़ेगी।
आइयो आइयो भन न नभियन्स। सरी। ल गाइजहरू अब चाहिँ झ्याम झ्याम पखालिन्छ साग एकदमै सफा पानी आउने गरी। को कोलाई मनपर्छ सिम साग र तपाईँहरूकोतिर के साग भनिन्छ यसलाई? मलाई चाहिँ एकदमै मनपर्छ गाइजहरू। यसो कहिलेकाहीँ खाना टक्क भुट्ने, सुक्खा गरेर अनि लास्ट मिठो हुन्छ। पानी नखेले, पानी नखेल भ्याडे। तर फोहोर पनि छैन कि, कति सफा ठाउँ थियो। टिपेको ठाउँ पनि हेर्न सक्नुहुन्छ, फर्स्ट पानीमै कति सफा छ, यस्तो फोहोर छैन नि। साग पखालिसकेको छौँ, अब घरतिर लाग्नेछौँ। हिँड टक्लु, let's go.
Guys, म चाहिँ बिहान रोपेको फलफुलमा पानी हाल्दैछु। अनि पानी चाहिँ त्यहाँ गाइजहरू, भाँडासाँडा माझेको पानीहरू हजुरहरूलाई थाहा छँदैछ, हाम्रो सर्टेज छ पानीको, के गर्नु, दुःख छ पानीको चाहिँ। ल गाइजहरू, यहाँ बिहान रोपेको थिएँ मैले सिमीहरू, त्यसमा चाहिँ पानी हल्का छर्किने छु, छर्किने छु, छर्किनु पानी छर्किने छु गाइजहरू है। छिरिरी गरेर हाल्ने भाँडा छैन, अनि हल्का छर्किनु त पऱ्यो गाइजहरू, अनि ढाडिन्छ अनि टुसा निस्किन्छ नि त हल्का पानी हाल्यो भने।
गाइजहरू, अब चाहिँ 5:30 भएर फ्री छु म, त्यही भएर तरकारी पकाउन लागेको छु यहाँ। नगर नि छोरो, फोरी तिनीहरूले। अहिले टिपेर ल्याएको सिमसाग, यहाँ चाहिँ तेल हालिदिएँ। कसले वाक्य बनाउँछ अरे?
मम्मी होइन, औषधि खान बेला भयो।
अँ, कसको हो?
औषधि मेरो मामा।
र बेसार हालिदिन्छु हो, अनि नुन अनि गोलभेडा। अब यो गोलभेडा गलेपछि गाइस साग हालिदिनु, बस यति नै सामग्रीहरू चाहिँ पर्छ हाम्रो सागमा। ल साग पनि यहाँ मैले हल्का काटिदिएको छु, यही नै बढी हुन्छ होला गाइज। त्यहाँ छ अझै एक छाक। गाइज गोलभेडा गलिसक्यो, अब हामी साग हालिदिनेछौँ। अब गल्छ अनि कम हुन्छ साग फेरि।
रुन्छु नि अहिले फेरि छिटो सुरा लगाउने।
लौ न,
म लगाउँदिनँ, मामी लगाउनु। छिटो छिटो न। मम्मी लगाउनु न, म लगाउँदिनँ। मामी लगाउँदिनँ, म लगाउँदिनँ, म लगाउँदिनँ, म लगाउँदैन भनेको होइन।
हस् हस् हस्, किन प्यार प्यार गरेको? सुरा लाउ भनेको। आउँछ आउँछ,
अहिले त हान्छु झ्याप्प।
तिमी ठुलो भइसक्यो त, अब सानो बुबु खाने बेबी हो र।
हो त।
खोइ हेरौँ त मुख, त्यस्तरी बुबु खाने कसको?
मम्मीको।
कुन हो मम्मी तिम्रो?
यो।
म होइन तिम्रो मम्मी। गाइजहरू साग बनाएँ, भात बनाएँ, खाइसकेको छौँ र ओछ्यानतिर पनि पल्टिसकेको छौँ हामी। अनि आजको हाम्रो फुल डे फुल भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला guys.
मछली बिरानी है, जीवन उसका पानी।
Bye, keep supporting, keep loving.
हाथ साथ हाथ लगाऊंगी, मर जाएगी, खाना देगी दिन खजाब।
Love you all from Dhulikhel. Bye bye guys, see you next vlog.